वैदेशिक सम्बन्धलाई व्यक्तिगत अभिष्टमा व्यक्तिका हितहरू साधन गर्ने, स्वार्थ पूर्ति गर्ने माध्यम बनाउन खोजिएको छ। त्यस हितमा, त्यसको हकमा सञ्चालन गर्न खोजिएको छ। सरकार परराष्ट्र सम्बन्ध सञ्चालनमा हताश देखिएको छ। पियानो बजाउनलाई दुवै हातका दसैँ औँलाहरूको चाल र गति आवश्यक पर्छ र मिल्न पर्दछ। तर दसैँ औँलाले एकै पटक पियानो थिच्यो भने त्यो एउटा कर्कश ध्वनि मात्रै पैदा हुन्छ, त्यसले सङ्गीत पैदा गर्दैन। अहिले सरकारले दसैँ औँला एकै पटक थिचे जस्तो विभत्स आवाज मात्रै आएको छ र त्यसबाट छिमेकी मित्र राष्ट्रहरू र विश्व समुदायलाई कूटनीतिक अपरिपक्वताको परिचय दिएको छ। यो नेपाल र नेपालीको परिचय किमार्थ हुन सक्दैन। विषय बुझ्दा ढिलो भइसकेको हुन सक्छ। सरकारको यस नीतिले नेपालको प्रतिनिधित्व गर्दैन, त्यति चाहिँ भन्न सकिन्छ। यस सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा पर्छ कि पर्दैन, यो सरकारलाई थाहा भएको पनि देखिँदैन। प्रस्तावित नीति तथा कार्यक्रमको बुँदा नम्बर 185 मा संविधानको अनुसूचीमा रहेको नेपालको नक्सा हटाउन सकेका छैन, त्यहाँ बोलिँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू केही दिनमा नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यस हिसाबले म अलिक गम्भीर समस्या यसमा देख्छु। एउटा कुरा हामीले के बुझ्नु पर्यो परराष्ट्र सम्बन्धको सम्बन्ध प्रश्नमा भने, भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? खुलस्त कुरा नगरिकन समस्या कसरी समाधान हुन्छ? त्यसकारण खुलस्त कुरा गर्नु पर्यो र समस्या समाधान गर्नु पर्यो।